And my husband after long time. लो त्यसो नभन्नु नि त। राम्रो धुनु पर्यो त्यो कपाल काट्नको लागि। यो ठुलो फेसलाई अलिक राम्रो देखिन्छ नि त, स्वाट्ट यस्तो भयो भने चाहिँ राम्रो देखिँदैन हो। त्यही भएर कपाल यस्तो हुँदा त म कति राम्रो हुन्छ, तर के गर्नु हुँदैन। र अहिले आएर चाहिँ मलाई निकै छोटो पो काटेँ क्या हो जस्तो मलाई चाहिँ यसमा आँखा गयो क्या, किनभने मैले चाहिँ यस्तो टाइपको लगाउनु भएको छैन नि त। र हाम्रो नेक्स्ट भिडियो चाहिँ के भन्ने भिडियो आउनेछ भने अब कस्तो कस्तो क्वेसन सोध्न मन छ हाम्रो होइन, हामी बिच हाम्रो फ्यामिली जे पनि हजुरहरूले सोध्न सक्नुहुन्छ। अब म हजुरहरूलाई मेरो एउटा मनको कुरा भनिहाल्छु ल। मैले नि साथीहरू जब यो युट्युब स्टार्ट गरेदेखि। गुड मर्निङ साथीहरू, good morning mummy.
Good morning lasso फेफुल्ला साथीहरू, आज चाहिँ हामी आशालाई लिएर म चाहिँ तल बाँसबारी दाउरा खोज्नु जाँदैछु।
साथीहरू सेवारो नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अहिले हाल फिलहाल चाहिँ म यता मेरो हजुर हाल फिलहाल चाहिँ म सिधीथुम्कामा छु।
फिलहाल चाहिँ म सिधीथुम्कामा।
अनि साथीहरू हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि गाइस आज हामी बिहानै मम्मी र म चाहिँ बारी जाँदैछौँ। बारी मतलब दाउरा लिनु, बाँसको दाउरा लिनुको लागि। अनि हेर्नु न हौ हाम्रो डाँडा पारी पारी हेर्नु कस्तो राम्रो। मम्मी त्यो पारी त जितपुर पो भन्छ त हौ, त्यो त होइन हौ जितपुर।
लिङलिङ भन्छ।
ए लिङदिङ, लिङदिङ साथी हुसे हुसे भएको लिङदिङ।
लिङदिङ होला।
अँ
यता जितपुर, अनि त्यहाँ तल के पो भन्छ?
त्यो तल तल कता 8 नम्बर 9 नम्बर होला नि।
त्यस्तै अन्त
साथीहरू हेर्नु न पारी पारी हुसे लागेर अनि मम्मी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। कुकुर भन्छ बाँसको
त्यही भएर दाउरा लिन आउँदैछौँ।
कुकुर छ त मम्मी। त्यसपछि आजको मेरो अर्को डेस्टिनेसनमा जानुपर्नेछ। बस्नु पर्खिन मम्मी कुकुर। अनि गाइस आज चाहिँ नि दाउरा लिएर छिटो छिटो गएर हाम्रो यहाँ माथि हाम्रो घरदेखि माथि नजिकै हाम्रो मेकअप पनि छ। मेकअप गर्नु मम्मीले डिल गरिदिनु भएको। यो मेकअप चाहिँ गुनी चोलो मेकअप छ हाम्रो आफन्त भन्दा नि तामाङहरू नै हो। अनि त्यहाँ जानुपर्ने छ। अनि भयो भने चाहिँ आज के हुन्छ, अवस्था कस्तो हुन्छ, दिउँसो चाहिँ म झापा गर्छु दिउँसोको गाडीमा।
आशालाई त फेरि हतार हतार हुन्छ नि जहिले धाउवा।
अँ किन मम्मी?
अब तिम्रो काम त्यस्तै छ,
त्यही भएर हो। नभुक्न एकछिन, नभुक। ल झन् पो पुग्छ अन्त।
झन् पो भुक्नु थाल्यो।
साथीहरू लु हामी चाहिँ तल आइपुग्यो। अनि यो चोटि चाहिँ मलाई अलिक धावा धावा भयो साथीहरू, किनभने यो वैशाख सँगसँगै जेठमा त अब त्यस्तो हुँदैन, वैशाखमा चाहिँ एकदम नि मम्मी नि मम्मी भन्ने बानी भएछ।
वैशाख जेठ लागिसक्यो।
अन्त वैशाखमा धेरै धावा अनि जेठमा त्यस्तो हुँदैन अब भनेको नि। ल बामफुक बोकेर मैले पनि यहाँ बामफुक बोकेको छु। एक एक भारी दाउरा ल्याउँ आएर माथि पनि जाने। हजुरलाई म भेट्दै गर्छु। गाइस हामी त बारी पनि पुग्नु पार्ट्यौँ त। साथीहरू हामी चाहिँ आइसक्यौँ, फर्ममा उत्रिसक्यौँ हो। अनि कति धेरै बाँसको दाउरा योचोटि त मान्छेले चोरेन रहेछ नि। नभए
कति मजा लाग्यो मलाई यो बाँसको दाउरा देखेर।
पनि साथीहरू हाम्रो बाँस त अब बाँस घर यहाँ तल छ, हाम्रो घर त माथि छ नि त। अनि अरू बेला त बाँसको दाउरा नहुने, पुरा चोरी हुने थियो होइन, तर योचोटि चाहिँ पुरा बाँसको दाउरा होइन हामीले कति भेला पारिसक्यौँ। अनि गाइस अब चाहिँ हामी यहाँ फर्ममा पनि उत्रिसक्यौँ। यहाँ अब चाहिँ हाम्रो लगभग भारी पुग्न आँट्यो नि मम्मी, पुग्न आँट्यो।
पुग्न आँट्यो, पर्खेर पनि
अनि ल अनि साथीहरू हेर्नु न, म चाहिँ बाँसको दाउरा यतिको काट्छु होइन, दाउरा जुनै पनि दाउराहरू। अनि पहिला मलाई आमाले के भन्नुहुन्थ्यो भने दाउरा यस्तो लामो काट्ने, लामो ए टाढो बिहे गर्छ अरे भन्छ, खै त नि म त नजिक बिहे गरेर नि मम्मी।
त्यो आफ्नो आफ्नो भाग्य।
भाग्यको खेल हो। लामो दाउरा काट्यो भने अनि राम्रो लामो बोक्यो भने टाढो बिहे गर्छ भन्छ। होइन त्यो यसो उखान चाहिँ हो, कतिको त मिल्छ पनि होला नि त। त्यही भएर
मलाई पनि ए म पनि पो त्यही देख्दै रहेछु।
अनि के हो
सुराले हेर्नु नि।
म त ज्यादा ल साथीहरू हामी चाहिँ धमाधम छ। अब भारी पुऱ्याएर छिटो गरेर जानुपर्ने हुन्छ। हजुरलाई हामी भेट्दै गर्छौँ। अघि हामी आउँदा कस्तो थियो, एकैछिनमा घाम कत्रो हो। ल साथीहरू हाम्रो चाहिँ भारी पुग्यो, अब चाहिँ हामी लाग्यौँ उकालो। तपाईँलाई आउनुपर्छ ठेल्दैन?
पर्दैन।
पर्दैन? ल ओ स्लो है मम्मी। अनि साथीहरू म चाहिँ टाउको दुख्छ र मैले यत्रै भुक्के लगाइदिएँ, यसो हुँदा सजिलो हुन्छ नि त, त्यही भएर लाउनु मम्मी।
अनि गाइस अब चाहिँ हामी जान्छौँ। अनि मामु घर गएर अलिअलि सब्जीहरू पनि यताउति टिपेर जानुपर्ने छ। अनि आजको मेरो मेकअप चाहिँ गुन्यु चोलो मेकअप हो नि त। अनि अब अलिक ढिलो ढिलो, अलिक ढिलो निकाल्छ नि मम्मी बेहुली त।
ढिलो ढिलै हुन्छ।
अन्त अलिक ढिलो ढिलो भन्नुभएको छ। अहिले कति 7 बज्यो होला, 8 8:30मा लिन आउनु भयो भने त्यति बेलासम्म त म भ्याइ नै हाल्छु। ओके एकछिन ल आउनु।
के हो त, नजिकै आशा।
अन्त नजिकै, त्यही भएर त।
बाइकमा त 5 मिनट तिमीलाई लिन आइहाल्छ।
ओके आउनुपर्छ होला, म भारी लड्छ है।
पर्दैन पर्दैन,
बिस्तारै, स्लो है स्लो।
कति हल्का
ओ मम्मी अँ भल्का जाँदै गर्दा कति उयो पो हुन्छ त, गह्रौँ हुन्छ।
लामो नि, अलिक लामो कि
लामो भयो तपाईँलाई, म माथि मिलाऊँ न। ल आउनु, स्लो है मम्मी।
भारी बोक्नु बानी नभएर टाउको पो पोल्ला कि जस्तो भयो त।
ओ अनि तपाईँले कति सानो ल्याउनु भएको छ
गन्दै
ल आउनु नि। साथीहरू हामी चाहिँ उकालो छ कि यहाँ आपतकालीन अप्ठ्यारो हुन्छ, हजुरलाई म भरे भेट्छु ल एकैछिन। ल अब चाहिँ हाम्रो उकालो जानुपर्ने हुन्छ। साथीहरू हामी चाहिँ बाँसघाटदेखि यहाँ आइपुग्दा झन् लेँडै खुसीको जस्तो भयो। आम्मामा त्यही माथि हेर्नु न घाम लागेर कस्तो दिन धुमेको थिएन, अहिले त घाम लागेर भन्नुहुन्छ नि। अनि हामी चाहिँ भारी बिस्तारै एकछिन रेस्ट गरिरहेछौँ। अब मामु घर जाने सब्जीहरू ल्याउने ओर्नुको लागि। आम्मा कसरी आइपुग्यो होला जस्तो लाग्यो। भारी त त्यस्तो गरम छैन, तर त्यो उकालो बेसी के साथीहरू। राम राम राम। अब चाहिँ हामी जाने मामु घर।
कस्तो दाउरा मात्रै बल्दैन फेरि। बर्खा लागेर गम्बुट ल्याउनु
गम्बुट सम्बुट ल्याउनु भएछ।
यो किन भएछ अनि बर्खामा यसो झारी हिँड्नु पर्यो।
परो परो हजुर।
फेरि भारीले थिचेर कारो के रहेछ।
पाचक चाहिँ खाऊँ ल।
अर्को चाहिँ खै न
ममको कपाल
छ्या कस्तो
यो रियल हो,
गर्मीले नि घर चाहिँ अन्त हावा नचल।
कस्तो गर्मी भएको नि। अँ
हेर्नु न मकैको पात त हल्लिएको छैन आशा।
ए हेर्नु न कस्तो त्यो हुप्प भएर क्या मम्मी। लु जाउँ साथीहरू, हाम्रो दाउराहरू भारी चाहिँ राख्नु, जाउँ जाउँ। अब यो भोला जस्तो खानुभयो त।
जाउँ।
साथीहरू हामी चाहिँ मामु घर आउने बित्तिकै यहाँनिर खाजाको व्यवस्था, बिस्कुट बोकेर हामी यहाँ खाजा मागी खाँदै यहाँ नि बिस्कुट पनि सधैँ। माम चाहिँ यहाँनिर तेराङ मेराङ गर्दै हुनुहुन्छ।
मामलाई ल्याइदिनु पर्नेमा मामको खाइदिन आयौँ होइन।
अन्त तर ठिकै छ।
कस्तो मान्छेहरू होला।
कस्तो मान्छे कस्तो बुहारीहरू होला नि म्याम।
तर अब आउँदा ल्याइदिनु पर्छ।
अब आउँदा
तर यो गुलिया चाहिँ खानु हुन्न
अँ माम त्यस्तो खानुहुन्न, यो आखिरले खानुहुन्छ, हामी खान्छौँ। अब मम्मी चिया म त नखाने, त्यही एउटैमा खाने, यस्तो यस्तो मात्रै गर्ने क्या, चुबल्नु मात्रै खाने।
किन हो र?
अँ ए माम सब्जी पाउँदै हुन्छ मेरो माम। खाजा। ल साथीहरू हामी चाहिँ खाजा साजा खाएर सब्जी सब्जी टिपेर अब चाहिँ हामी लाग्यौँ। खै त मेरो लुगो। ल मामा के बस्नु है, ल आराम। तपाईँको अनि त्यो टाउकोमा लाउने परै छोड्नु हो। गएको है मामा के। यो फुल कति मजाले फुलेछ हौ गुलाब नि। आइ खुट्टा दुख्यो। ल साथीहरू हामी चाहिँ अब माथि गयौँ कि आज यस्तो हतार छ, जस्तै हतार भए पनि अब चाहिँ म हजुर एकैचोटि भरे गर्छु ल। लु एकछिन। सो गाइस मलाई चाहिँ लिन पनि आइसकिसक्नु भएको छ दाइ, अनि म चाहिँ जाँदैछु। अनि साथीहरू यो चाहिँ हाम्रै घरदेखि अलिकति नजिकै हो, त्यस्तो टाढो होइन, तर पनि अब यतातिर नआएर होला कहाँ होला जस्तो लाग्ने के। म चाहिँ जाँदैछु साथीहरू, अब आइपुग्न आँट्यो, आइपुग्न आँट्यो है, आइपुग्न आँट्यो। पुगेर हजुरलाई म भेट्छु। अनि आज चाहिँ त्यहाँ गएर छिटो छिटो घर आएर बारी पनि जानुपर्ने छ साथीहरू, के कस्तो हुन्छ म हजुरहरूलाई देखाउँदै गर्छु। यता त पुरा तामाङ गाउँ नै छ नि है।
साथीहरू बिचमा चाहिँ मैले थोरै भोइस ओभर गरेँ, किनभने म जाँदा चाहिँ त्यहाँ सबै कुरा रेडी भइसकेको थियो नि त। अनि पुरा गानाहरू बजिरहेको थियो, अनि मैले त्यहाँनिर भ्लग बनाउने माहौलै थिएन क्या। अनि गाइस आजको मेरो ब्युटिफुल सानो बेहुली हुनुहुन्छ, यति राम्री देखिनु भएको थियो है। मैले बिफोरको भिडियो चाहिँ बनाउनै पाइनँ, एकदम हतार भएर अलिअलि मैले मिनी भ्लग चाहिँ बनाएँ। अनि साथीहरू मलाई आज एकदमै हतार थियो नि त, आज मेरो यहाँ काम सकेर आजै बिर्तामोड फर्किनु पर्ने थियो नि त, त्यही भएर मैले अलिअलि भ्लग बनाएँ। सो चाहिँ मेरो कन्टिन्यू भ्लग छ, हजुरले हेर्नु होला।
साथीहरू आज त यस्तो हतार यस्तो हतार जसको सीमा छैन हो। अनि म चाहिँ माथिबाट आएर घरमा एकछिन बसेँ, त्यहाँ हाम्रो घरमा चाहिँ बाटोहरू बनाउने यताउति छ नि, त्यहाँ धुलो मैलो। अनि म चाहिँ हल्का रेडी भएर लागेँ झापा साथीहरू। अनि भ्लगहरू मैले केही बनाइनँ क्या अघि माथि पनि, किनभने अब त्यहाँ म चाहिँ खलक खुलुक जिउ पखालेर नुहाएर फ्रेस भइसकिसकेँ मेरो प्यारो छतमा है। अनि यहाँनिर आएर भिडियो स्टार्ट गर्दा चाहिँ मजा हुन्छ। तल चाहिँ अहिले एकदमै केटाकेटी छ, प्लस हाम्रो परतिर बस्ने दिदीले चाहिँ सानो बेबी पनि जन्माइसक्नु भएको छ। यहाँ हाम्रो रुम अगाडि पनि बाटोहरू यसरी बनाउने कार्यक्रम हुँदैछ। यहाँ धम्माधम, यहाँ बाइक राख्ने ठाउँ पनि छैन हो। यहाँ पनि साथीहरू कति पछि म आएँ भगवान्। अनि साथीहरू बिहान मनिषले लुगाहरू सुकाउनु भएको छ, म चाहिँ टिप्नु जाँदै बरु यहीँनिर मेरो भिडियो पनि मैले कन्टिन्यू गर्दैछु। अनि साथीहरू हजुरहरूलाई नि मैले केही भिडियो बनाइनँ बाटोमा, म त डुङ डुङ्दै सुतेर आएँ। म हुन्छ नि घरदेखि सुत्दै आएको। अनि मैले घरमा मम्मीहरूलाई बाई बाई भन्नु पनि पाइनँ। आउने बित्तिकै मेरो माथि आज मेरो बिहानै मेकअप थियो नि त, अनि आउने बित्तिकै मम्मीहरूलाई भन्नै पाइनँ क्या, गाडी आइहाल्यो नि त, अनि छिटो छिटो गरेर म आइसकेँ बिर्तामोड साथीहरू। अनि my husband is Manish तामाङसँग पनि मेरो भेट नभएको कति भयो क्या योचोटि त हुन्छ नि साथीहरू, आफ्नो कामले गर्दा क्या अब म मेरो काममा बिजी, मनिष मनिषको काममा है। अनि अब मनिष पनि अस्ति उता कहाँ फालिलुङ जानुभएको थियो नि त, अनि आएर आज त मनिषको उता यहाँ तल सैनिक गुम्बा छ कि त्यहाँनिर जानुभएको छ, अनि भरे आउनुहुन्छ। अनि त्यही हो गाइस, आज साथी म के सोच्दैछु भने नि साथीहरू, म कपाल काट्नु पर्यो, यो नभएको कपाल किन पाल्नु होइन, होइन काट्ने होइन कि जस्ट मिलाउने क्या, यस्तो अलिअलि बढेको थियो नि त्यो चाहिँ नकाट्ने, अगाडि चाहिँ मिलाउने। अब म गएर लुगाहरू मिलाएर रेडी हुन्छु, अनि एकछिन चाहिँ म कपाल काट्न पनि जान्छु, अनि हल्का सपिङ गरौँ कि के गरौँ, अलिअलि पैसा भएपछि म त फेरि तात्ति भएको छु। र हजुरलाई भेट्छु ल, रेडी पनि हुनुपर्ने छ एकछिन, कपाल त म काट्छु होला हौ। सो गाइज म चाहिँ रेडी भइसकेँ, हल्का मेकअप सेकअप पनि गरेँ कि अलिकति राम्रो देखाउनु पर्यो। अनि गाइज म चाहिँ अब जान आँटेको छु कपाल काट्नको लागि। कपाल मात्रै नकाट्ने कि साथीहरू, म हल्का सपिङहरू पनि गर्छु होला। सपिङ त त्यस्तो त गर्दिनँ, एक दुईवटा के के कुराहरू चाहिने छ मेरो लागि तिनीहरू ल्याउँछु ओर्छु। अनि देख्न सक्नुहुन्छ मेरो कपाल यसपालि यस्तो लामो भएको छ, हेर्नु न। अनि मैले चाहिँ मेरो सिम्पल लुगा मलाई एकदम कम्फर्टेबल, यो मेरो व्हाइट कलरको यो छ नि प्लाजा भन्दा कि सुरुवाल भन्दा जे भए पनि यति कम्फर्टेबल हुन्छ समरमा। अनि यो मेरो एकदम सजिलो खालको टी सर्ट पनि लगाइसकिसकेँ। अनि गाइस आज चाहिँ म विशेष मेरो कपाल कटिङ गर्न जान आँटेको। कपाल नकाट्ने साथीहरू, म कपाल पाल्ने क्या, अब अलिक बढेपछि झन् मलाई पालौँ पालौँ खालको जोस चाहिँ आयो हो। तर कपाल यस्तो यो मिलाउने, लेभल मिलाउने, अनि यो चाहिँ काटेको साथीहरू हेर्नु न, यस्तो यस्तो बनाउने कि यस्तो यस्तो देख्नुभयो, यस्तो गर्नु कति राम्रो देखिन्छ नि, अब कोरियन कोरियन जस्तो देख्छ त, कोरियन कोरियन जस्तो देख्छ त, यस्तो यस्तो कट चाहिँ गर्ने हो क्या। अनि अहिले जस्तो यो स्ट्रेट भएर यो तन्केर यति लामो लामो भएको छ, त्यही भएर हल्का यस्तो यस्तो खालको काट्ने हो। अनि अब चाहिँ म रेडी भइसकेँ, छोड्छु नि यस्तो कपाल ब्याग किनेको छु। अनि गाइस मैले चाहिँ मनिष आएँ अलिक छिटो आउनु ल भनेर भनेको थिएँ नि त, अनि चाहिँ अब म कपाल काट्न जान्छु। अनि हेरौँ मनिषको रियाक्सन कस्तो हुन्छ। त्यस्तो लङ त काट्दिनँ, जस्ट अलिअलि मिलाउँछु। अनि मेरो लागि एक दुईवटा सामान पनि ल्याउँछु। अनि कति पछि मेरो रुममा आएको त म अनि मेकअप गरेको कि खलखली एकछिन फेन निभाउँदाखेरि यस्तो गति हुन्छ क्या। सुरुमा कपाल काट्न जान्छु नि, हजुरहरूले भेट्छु ल। ओके, my favourite glass. ल निकै पो राम्रो देखेँ त हौ, कि यो लाइटले हो कि कसरी हो। अहिले अघि म त्यो पिङ्क कलरको म्याक्सीमा अलिक कस्तो देखेको थिएँ, अनि बिहानैको मेरो रूप कस्तो भएको थियो होइन। अनि त्यसपछि मेकअप गर्नु जाँदा म अर्कै भएँ। अघि बिहान कस्तो थियो म धत्तुरो काम तर काम गर्दा त त्यस्तै हो, तर यस्तो टाउको दुख्दै थियो त्यो काम, त्यो भारीहरू बोक्ने बानी हराएर हराएर यस्तो ताल उठ्दै थियो साथीहरू, कुरै नगरौँ ल। ओके, आज म हजुरलाई भरे भेट्छु, धेरै गफ नगरौँ, अल्छी नमानिकन हेर्नु ल। साथीहरू म चाहिँ आइसकेँ यहाँ कपाल काट्ने ठाउँमा हो। अनि यहाँ चाहिँ मलाई सोध्दै हुन्छ कस्तो कट गर्नुहुने भनेर। अनि कट चाहिँ म नगर्ने हो होइन, यो जस्ट मिलाउने कि पुरा यो यस्तो तेराङ तेराङ भएको छ नि त, यिनीहरू मिलाउने, अनि अगाडि चाहिँ जस्ट काट्ने हो, यस्तो भिभी बनाउने क्या, किनभने यो ठुलो फेसलाई अलिक राम्रो देखिन्छ नि त, यो स्वाट्ट यस्तो भयो भने चाहिँ राम्रो देखिँदैन हो, अनि यस्तो मिलाउने भनेर भनिरहेको छु मेरो दाइलाई। ल अनि म चाहिँ आएर एकछिन बसेँ, किनभने यहाँनिर अरू पनि हुनुहुन्थ्यो नि त, त्यही भएर। अन्त दाइ ल अब छिटो छिटो काटेर जानुपर्ने। सो गाइस मेरो चाहिँ हेयर कट पनि भइसकिसक्यो हो। अनि मैले त्यस्तो हेयर कट चाहिँ गरेको होइन, मुनि चाहिँ हल्का मिलाएको, तर अब सेट गर्दाखेरि चाहिँ यस्तै हुन्थ्यो। फर्स्ट दिन चाहिँ हेर्नु न बुक्क बुक्क ठुलो कस्तो सपक्क भएको छ नि त होइन, तर यो नुहाएपछि चाहिँ जान्छ नि साथीहरू, अब गए पनि के गर्नु र। अनि मेन मैले काटेको भने चाहिँ अगाडि हो कि यो अगाडि चाहिँ क्या, अनि पछाडि चाहिँ यस्तो यस्तो बनाएर चाहिँ यस्तो भएको हो। अघि चाहिँ क्या म जोस जोसमा आएर कपाल ठिकै भयो भन्ने सोचिरहेको थिएँ होइन, तर अहिले आएर चाहिँ मलाई निकै छोटो पो काटेँ क्या जस्तो हो त्यो झुकझुक झुकझुक त्यो कपाल काटिसकेपछि तपाईँहरूलाई हुँदैन भन्नु साथी, मलाई कस्तो दुःख भइरहेछ। सो गाइज, मैले अघि मेरो लागि हेर्ने भनेर नयाँ पसल भनेको थिएँ नि, मैले कति त मेरो लागि हेरेँ हो, तर मलाई मनै परेन हुन्छ। म चाहिँ आइसकेको छु यहाँनिर मन्सको लागि, अनि किनभने मन्सले एउटा केही लगिदिनु पऱ्यो सोचेँ क्या साथीहरू। अनि यहाँ म यो हेर्दैछु, मलाई चाहिँ यसमा आँखा गयो क्या, किनभने मन्सले यस्तो टाइपको लगाउनु भएको छैन नि त, जहिले व्हाइट ब्ल्याक व्हाइट ब्ल्याक बेसी व्हाइट ब्ल्याकमा छ क्या। अनि यो चाहिँ मलाई ठिकै लाग्यो, कस्तो एक्स्ट्रा क्या, अब गर्मीमा शीतल ओभर साइजको ठिक हुन्छ नि त। सो त्यही भएर मन्सको लागि म यो हेर्दैछु। अनि अरू पनि छ क्या कति धेरै, प्रायः आजभोलि म मन्सको लागि लुगा लिन यो स्टोरमा पनि आउँछु है, किनभने यहाँ चाहिँ बेसी अनलाइन हुँदो रहेछ क्या, अनि फोटोहरू देखिरहेको हुन्छु। अनि यहाँ म हेर्दैछु, यस्तो त लाउनु न मन्स तामाङले त यस्तो त यही ठिक लाग्यो, यो चाहिँ अलिक एक्स्ट्रा लाग्यो क्या साथीहरू, हेर्नु न। पहिला लभ पर्दा चाहिँ मान्छे यस्तोहरू लाउनुहुन्थ्यो क्या पहिला पहिला, अनि मलाई यो कस्तो राम्रो लाग्यो है, ठिक छ नि साथीहरू। म चाहिँ यस्तो यस्तो अलिक ओभर साइजको लुगाहरू सुहाउँछ नि त। सो त्यही भएर अब चाहिँ म जान्छु रुम, यही लगिदिन्छु। अनि एउटा गर्मीमा लाउने ट्र्याक क्या हिँडिराख्नुहुन्छ नि त, यस्तो त मरिगयो लाउँदैन, लु यस्तो त झन् लाउँदै लाउँदैन, हेर्छु ल म। ल साथीहरू, अब चाहिँ म रुम जान्छु। अनि मेरो कपाल हेर्नु त, अघि मैले काटेर कस्तो सुना फुल्लेको कस्तो राम्रो सेट भएको थियो क्या, अब त पुरा सम्हालेर सम्हाल जस्तो पो हुँदैछ, पुरा सम्हालेर सम्हाल जस्तो पो हुँदैछ यहाँ देखिको हुनु थालिसक्यो। गर्मीले भन्नु यस्तो गर्मी छ नि, टु मच जस्तै गर्मी भयो भने के गर्नु होइन। म चाहिँ आइसकेँ रुम। आमा, म रुम आइपुग्दा त गर्मीले भन्नुहुन्छ, त्यो अघिको कपाल कट त मैले यहाँ बाँधिसकिसकेँ पङ्स आमा गर्मीले। अनि साथी आएर म जस्ट ब्याग मात्रै राख्दैछु, रातै परिसक्यो है लुगा हेर्दा के हेर्दा। अनि यहाँ हेर्नु न, अब परतिर दिदीले खाना ल्याइदिनु भएको, म एक्लै छु भने हेर्नु न, मासुसहित ल्याइदिनु भएको छ, कत्रो खाना ल्याइदिनु भएको छ यहाँ हेर्नु न। अनि क्या म अघि बिहानदेखि एक्लै थिएँ नि त, म आउँदाखेरि मनिष हुनुहुन्थेन, अनि म आएर खाना पकाएर खाएको थिएँ नि त। अनि यहाँ माइलीले चाहिँ खाना ल्याइदिनु भएछ, अब एक्लै हुन्छ भाइ आउँदैन खानु भनेर हेर्नु न, यति मिलनसार हुनुहुन्छ दिदीहरू। अब यो खाना दिएर मैले मिलनसार चाहिँ भनेको होइन कि साथीहरू, सिरियसली क्या एकदम मजाको हुन्छ क्या हामी छेउछेउमा बस्ने दिदीहरू। अब यत्रो खाना ल्याइदिनु भएको छ हेर्नु न। मनिषलाई मैले अघि खाना बनाउँदिनँ ल भनेको, नबनाऊ म त्यतै खाएर आउँछु, तिमी चाहिँ खाऊ न बनाएर भनेको थिएँ। म चाहिँ यहाँ खाना खाएर बसेको थिएँ, मनिष तामाङ is back भइसकिसक्नुभयो। कति ढिलो आज, कति पर्ख्यो तपाईँलाई? आम्मामा।
होइन नि, अब ढिलो हुन्छ नि, अब पूजाबाट ढिलो आउँछ।
And my husband after long time. लो त्यसो नभन्नु भिडियो हालेको छ नि। अनि गाइस म चाहिँ अघिदेखि यहाँ बसिरहेको पर्खेर पर्खेर मलाई खाना खाइसक्यो नि, तपाईँले नपकाउनु भन्नु अनि खाएँ त मैले।
हो र?
अँ परतिर ल्याइदिनु भयो यति।
ठिकै छ नि त। हो र?
अँ खाएँ भनेको ल्याइदिनु, म त खाएँ, भोक लागेर मैले केही त खानु पाएको थिइनँ।
पर्दैन भन्नु नि हो अनि। आम्मामा, कति दिन साथीहरू, कति दिन पछाडि भेट भयो नि?
तपाईँको अनुहार कस्तो टल्केको नि।
कति दिन पछाडि भेट भयो? म त नि, म त तिमी त गर्लफ्रेन्ड जस्तो लाग्न थाल्यो।
यो चोटि चाहिँ कतिचोटि कतिचोटि हाम्रो भेट्ने? ल कसरी?
अनि भेट त हुँदैन हाम्रो।
अनि भेट्नु हुँदा चाहिँ गर्लफ्रेन्ड?
कहिले अनि फोन गरेर आउन झापा आउँदैन तिमी, आउन झापा भन्नुपर्ने, मैले पो उल्टै बोलाउनु पर्ने, आउँदैनौ तिमी हाम्रो त।
ए यसो गर्न न खै लासो भ्याफुला भन्नु के गर्नु?
बिर्सेछ क्या मैले त। लासो फ्याफुल्ला टासिदिले सबैजनालाई, सबैजना युट्युब फ्यामिलीलाई।
युट्युब फ्यामिलीलाई। अनि गाइस यो चोटि त मनिष मेरो कति पछि भेट भएको क्या हुन्छ नि, अस्ति म उता ब्याग फेरि अनि यहाँ चसक्क आएर म गइहालेँ अनि हाम्रो भेटै भएन त्यतिखेर पनि, मनिष कहाँ आउनुहुन्थ्यो।
भेट पनि भएन, अनि कति धेरै भएको थियो क्या, अब मलाई त महिनौ जस्तो लाग्यो त।
होइन नाटक नगर्नु, मैले चाहिँ नगर्नु।
भएन महिना भएन।
अनि साथीहरू के पो मनिषको चाहिँ अहिले एकदमै बिजी हुनुहुन्छ नि त, मनिषकै काममा म मेरै काममा बिजी, अब हामी दुईजना होइन आफ्नो कामले गर्दा बिजी भएको थियौँ। गर्मी छ, अहिले मैले सानो लो क्वालिटीमा फ्यान बनाइरहेको छु, तपाईँलाई पनि गर्मीले पनि पसिना आइसक्छ क्या। अनि गाइस ब्याक स्टेजमा हजुरहरूले सुन्न सक्नुहुन्छ
ब्याकग्राउन्ड साउन्ड
म्युजिकहरू, चिल्ड्रेन म्युजिक
त्यो थाहा नि, त्यो थाहा।
यस्तै हुन्छ। त्यो चाहिँ म्युजिक अनलिमिटेड हुन्छ नि त नि। मैले त मान्छे एउटा सानो गिफ्ट पनि ल्याइदिएको छु, एउटा तपाईँलाई गिफ्ट ल्याइदिएको छु मैले,
भनेको माथि घरबाटै ए
होइन अघि किनेर। तर त्योभन्दा अगाडि चाहिँ मैले यस्तो कपाल काटेँ, तपाईँले मेरो कपाल देख्नु भएन कि क्या हो?
हो र? हो र?
ल हो र अरे, अघिदेखि हेर्छ कि भन्छु यसो गर्छु हेर्दैन, यसो गर्छु हेर्दैन,
म त होइन यतिकै थियो जस्तो लाग्यो म त, अलिकति मिलाएको होला जस्तो लाग्यो।
खै यतिकोमा थियो मेरो कपाल कति लामो थियो, तर अहिले त पसिनाले अलिकति यसो यस्तो फ्याँफ्याँ हुन्छ, अघि त कस्तो गोलो भएको थियो मैले सेट गरेको बेला त। देख्नु भयो अलिकति राम्री देखेँ कस्तो देखेँ भन्नु भएन।
देखेन अब भन्नु राम्रो त देखेँ नि, अब धेरै पछि देखेको धेरै राम्रो देखेँ
अनि कपालमा चाहिँ आँखा गएन त
कपालमा गयो नि। ल सरी देखिनँ।
भोबास मनसँग त यस्तो एक्सपेक्टै गर्नु हुँदैन। ल ल यति भन्दै म मान्छेलाई एउटा गिफ्ट ल्याइदिन्छु ल। छ साँच्चैको छ, रेला सम्झेको।
हो र?
अनि
भनेको कति बेला आएर फेरि आम्मा पर्दैन नि अनि।
अनि अघि कपाल काट्न जाँदा गाई त्यहाँ चाहिँ छ मान्छेलाई यो झोला चाहिँ ठुलो छ, सामान चाहिँ सानो छ। लु हेर्नु
thank you. पर्दैन नि।
हजुर, यस्तो हाल्छ अनि लु हेर्नु।
उयो दामी रहेछ क्या। यो चाहिँ के हो? एउटा एउटा गरेर झिक्छु ल।
दुइटा छ।
त्यो हो कति शीतल कपडा।
अनि तपाईँले त्यो कालो लगाएर हिँड्नुहुन्छ नि,
ल है साथीहरू, मेरो त ट्र्याक आइपुगेछ।
यो चाहिँ के छ त्यो समरमा एकदम मान्छे अब त्यो बाइकतिर हिँडिराख्नुहुन्छ नि त, त्यही भएर ल्याइदिएको मैले।
दामी रहेछ ल। मलाई कस्तो मन, कति शीतल नि, कति शीतल
हिँड्दा ओर्दा बाइकतिर है ट्राभल गर्दा यो चाहिँ सब मान्छेको लागि डेली युजको लागि ट्र्याक सुट, त्यो जहिले अलिकति हामी किन्थ्यौँ नि हो त्यही भएर ल्याइदिएको।
दामी रहेछ। मैले एक्स्ट्रा कलर यो पनि मैले लगाएको। वा यार, यो त मैले यस्तो लगाएकै थिइनँ यार, यस्तो कपडा मैले।
पहिला चाहिँ लाउनु भएको थियो हामीले गर्दा।
ल त अलिक सानो लुते थियो नि त। यो पछाडिबाट चाहिँ यस्तो रहेछ होइन, अगाडिबाट चाहिँ दामी हो।
मैले अघि नै यो कस्तो मन पऱ्यो, ट्राई गर्नु न मान्छे
कस्तो दामी रहेछ। ल ड्रेस पनि ट्राई गर्छौँ कि यार।
ड्रेसमा त होइन, मन पऱ्यो पऱ्यो भन्नु मन पऱ्यो ल कस्तो देखिन्छ
हो दामी लाग्यो मलाई यार। ल हेरौँ ल साथीहरू, मेरो त आज त के हो के भएर हो आज मेरो त निकै।
उठ्नु त।
ओहे ला यार, ओए
अब मनिष त अर्कै
ल अहिले म त लामा थिएँ त।
त्यो भएर मान्छेले लामा भनेको चाहिँ कसैले पत्याउँदैन कि यस्तो उसको लुक्स आइहाल्छ, मुनि चाहिँ लामाकै ड्रेस लाउनु हक छ। ल त हेर्नु ल अघि राम्रो देख्यो त नि। गाइस अब चाहिँ हामी जाँदा जाँदै हजुरहरूमा बिदा माग्छौँ, त्योभन्दा अगाडि चाहिँ अनि मलाई चाहिँ सुरु त्यो क्युएनए भिडियो बनाउँदा हजुरहरूले त्यो कहाँ चाहिँ कमेन्ट गर्नुहुन्छ र कसरी चाहिँ क्युएनए भिडियो गर्नु होला भन्ने लाग्थ्यो कि, तर हामीले यो भिडियो हाल्छौँ होइन, यसमा तपाईँहरूले कमेन्ट गर्नुहुँदो रहेछ, अनि यो कमेन्ट पढेर चाहिँ हामीले रिप्लाई गर्नुपर्ने, बुझ्यौ नि।
हामीले क्युएनए भिडियो बनाएकै छैनौँ भनेको अब यो भिडियो हाल्यौँ।
यो भिडियो पोस्ट भइसक्छ अनि यो भिडियोमा चाहिँ कमेन्ट गर्नुहुन्छ क्या उहाँहरूले, हामीलाई के के क्वेसनहरू सोध्नुहुन्छ। यो भिडियो अपलोड भएपछि त क्युएनए हुन्छ नि फेरि, बुझ्नु त्यस्तो हुन्छ।
ए ए अँ मैले बुझेँ।
अनि गाइस हजुरहरूलाई अब कस्तो कस्तो क्वेसन सोध्न मन छ हाम्रो होइन, हाम्रो अब हामी बिच हाम्रो फ्यामिली जे पनि हजुरहरूले सोध्न सक्नुहुन्छ क्वेसन, त्यसको लागि चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। अनि कति धेरैजनाले मलाई कमेन्टमा के के कुराहरू सोधिराख्नु भएको हुन्छ, मेरो माइतपट्टि मेरो घरपट्टिको कुराहरू, अब त्यो चाहिँ मैले सबै तपाईँहरूलाई भिडियोमा रिप्लाई गर्न सकिँदैन थियो नि त। योभन्दा अगाडि अब के भने भिडियो बनाएपछि हजुरहरूलाई म एन्सर जरुर दिनेछु। हजुरहरूलाई के के सोध्न मन छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ, हामी त्यसको हजुरहरूलाई एन्सर दिनेछौँ भन्दै योभन्दा हाम्रो नेक्स्ट भिडियो चाहिँ के भने भिडियो आउनेछ भन्दै अब हामी बिदा हुन भन्नुहोस्, गर्मी हो आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। अनि यति बेरसम्म भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया सेवारो, Bye Bye.
त्यो भएर हो। Bye bye.